घट्यो गीत सङ्गीत निर्माणको कार्य, चुनौती बन्यो एआई। अनाधिकृत प्रयोग र पाइरेसीले सर्जकको वास्तविक सिर्जनाको आम्दानी घटाउँदै लगानीकर्तालाई लगानी गर्न जोखिम। मौलिक संस्कृतिको मौलिकता र गुणस्तरमा समेत चुनौती। पछिल्लो समय गीत सङ्गीत निर्माणको क्रम निकै घटेको छ। कुनै समय बजारमा दैनिक 5देखि 7वटासम्म नयाँ गीत भित्रिनु सामान्य जस्तै मानिन्थ्यो। विशेष गरी डिजिटल प्लेटफर्म र युट्युबको लहरसँगै गीत तथा भिडियो निर्माणमा ठुलो बाढी नै आएको थियो। तर हाल यो गति सुस्त देखिएको छ। अचेल बजारमा फाटफुट्ट मात्रै नयाँ गीत सार्वजनिक हुने गरेका छन्, जसलाई स्वयं सङ्गीतकर्मीहरूले पनि स्वीकारेका छन्। केही वर्ष अगाडिसम्म कोरियोग्राफर तथा निर्देशक गम्भीर विष्टलाई म्युजिक भिडियो निर्देशनमा फ्याइ नभई हुन्थ्यो। महिनामा 8देखि 10वटा भिडियो निर्देशन गर्ने विष्ट आजभोलि निकै खाली देखिएका छन्। अहिले उनले महिनामा मुस्किलले 2देखि 4वटा मात्रै भिडियो निर्देशन गर्ने गरेका छन्। गीत सङ्गीतको बजार खस्किनुमा लगानी अनुसारको प्रतिफल नहुनु मुख्य कारण रहेको विष्टको बुझाइ छ। गीत निर्माणको सङ्ख्या घटेको अनुभव सङ्गीतकार तथा एरेन्जर राकेश सोनीको पनि छ। कुनै समय महिनामा 15देखि 20वटा गीत एरेन्ज गर्ने सोनीको काम आधा घटेको छ। मेरो काम मात्र होइन, अहिले बजारमा समग्र रूपमै गीत सङ्गीत सिर्जनाको अनुपात निकै घटेको उनले सुनाए। अहिले दर्शकहरूको ध्यान युट्युबबाट फेसबुक रिल्स, टिकटक र युट्युब सर्टतर्फ मोडिएको छ। छोटो भिडियोमा भाइरल भए मात्र पूर्ण गीत सुन्न दर्शक युट्युबमा आउने ट्रेन्ड बसेको छ। उनी थप्छन्, युट्युब आफैले पनि विज्ञापन र रिचको नीति कडा बनाएको छ। युट्युबको आम्दानी घटेसँगै गीत निर्माणमा कमी आएको सङ्गीतकर्मीहरूको भनाइरहेको छ।